गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। काङ्ग्रेसको कुनै पदाधिकारी, काङ्ग्रेसको सांसद अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरिस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्। काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् काङ्ग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गएपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्छ, को भन्छ? 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ त्यो। अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सबैले 2084 को कुरा गर्छौँ हामी, मिसन 84 भनेर भन्छौँ। अहिले हामी भर्खर 81मा छौँ। अब 84 को चुनावमा त हामी फेरि चुनाव लड्छौँ। 84 को चुनाव पनि मूलत कसको बिचमा प्रतिस्पर्धा हुन्छ? काङ्ग्रेस एमालेकै बिचमा हुन्छ। अब 84 को चुनावको भाषण के हुन्छ होला भनेर यसो सोच्यो भनेदेखि भने चाहिँ खत्तम गरे, अब म राम्रो गर्छु भन्ने हुन्छ। सबैले 84 पछि राम्रो गर्छु भनेर भन्छ। अनि 84 को चुनावपछि पनि एउटा पार्टीको मेजोरिटी आउने सम्भावना नभएपछि फेरि दुईवटा पार्टी मिलेपछि त्यो 5 वर्षको जिम्मा कसले लिन्छ? कसैले लिन्न। नेपालको ब्याङ्कमा यति धेरै वैदेशिक मुद्रा कहिले पनि थिएन, यति धेरै डलर छ, त्यो 20औं महिनाको लागि पुग्ने पैसा हामीसँग छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन, अर्थात् नेपालमा यति धेरै पैसा एकैपल्ट कहिले पनि थिएन, पैसै पैसा छ। 48 सालमा कस्तो थियो अवस्था? ऋण यति धेरै वैदेशिक ऋण थियो, ढुकुटीमा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्थ्यो। सरकारले चलाएको उद्योग धन्दा कल कारखाना घाटामा गएर 12 अरब मध्ये त 1 अरब रुपियाँ त कल कारखानाको घाटा तिर्नु पर्थ्यो। काङ्ग्रेस सरकारमा आयो, काङ्ग्रेसले जोखिम उठायो र के भन्यो, होइन यसरी चल्दैन, अब उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन, खोलिदिनुपर्छ। यो जलविद्युत हाइड्रो पावर बनाउने काम विद्युत प्राधिकरणको हो होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल बनाऊ। यो आकाशमा प्लेन उडाउने काम चाहिँ आरएनएसीको मात्रै हो होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल उडाऊ। यो टेलिकम चाहिँ खालि हेलो भन्ने चाहिँ खालि सरकारको मात्रै हो, आऊ निजी क्षेत्र आऊ। यो टेलिभिजन चाहिँ नेपाल टेलिभिजन मात्रै चल्नुपर्छ, आज तपाईँहरू जति हुनुहुन्छ सरकारको मात्रै चल्नुपर्छ, आऊ खुला टेलिभिजन आऊ, रेडियो आऊ, पत्रिका आऊ, सबतिर खोलेको होइन, सबतिर खोलेको। त्यो बेलामा कल्पना गर्नुहोस् त, काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए के हुन्थ्यो? काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए त्यो 12 अरब जम्मा राजस्व अर्को वर्ष घटेर 10 अरब हुन्थ्यो, 8 अरब हुन्थ्यो। 3 वर्षभित्रमा राजस्व 3 गुणा बढेर सरकारको ढुकुटीमा 36 अरब रुपियाँ पैसा भयो। 36 अरब पैसा भएकोले नेकपा एमालेको सरकारले निर्णय गर्यो, 100 रुपियाँ वृद्ध भत्ता बाँड्न थाल्यो। काङ्ग्रेस आत्तिएर भागेको मैले त्यो दिनबाट देखेको, अहिलेसम्म त्यो मनमा एउटा काङ्ग्रेसले 48 सालदेखि 51 सालसम्म यो गर्यो यो गर्यो भन्दैन। अस्ति मैले किर्तिपुरमा गएर लाख 3 लाख कि कति लाख कमाउँछ भनेर भनेको साथीहरू सबको भागाभाग। तिमी नेपालको ब्याङ्कमा जम्मा भएको डलर बोकेर जाऊ बाहिर, लिएर जाऊ बाहिर जाऊ, कम्पनी खोल, पैसा कमाऊ, लिएर आऊ। म त भन्छु अरू क्षेत्रमा पनि खोल्नुपर्छ, अरू क्षेत्रमा पनि खोल्नुपर्छ। म त भन्छु सरकारले प्लेन उडाएर बस्ने नै होइन, म भन्छु सरकारले एयरपोर्ट चलाएर बस्ने पनि होइन, एयरपोर्टको सुरक्षा दिने हो, इमिग्रेसन सब सरकारको। जुन कुरा निजी क्षेत्रले गर्न सक्छ त्यो सरकारले गर्ने होइन। सबतिर सरकारलाई सानो बनाउनुपर्छ, सबतिर निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ, सबतिर बाटो खोलिदिनुपर्छ, आऊ भनेर भन्नुपर्छ। नारायणगढ बुटोलको सडक, यस्तो सडक भारतमा बन्नु पर्यो भने, यति लेन्थको सडक भारतमा बन्नु पर्यो भने चाहिँ 8 महिनामा बन्ने, चिनमा बन्नु पर्यो भने 3 महिनामा बन्ने, नेपालमा बन्नु पर्यो भने चाहिँ 14 वर्ष किन लाग्ने? त्यही कुरा फेरि मेरो निजी घर बन्नु पर्यो भने चाहिँ फेरि भनेकै समयमा बन्ने। मैले जहाँबाट पनि जुटाउने सामान, चाहे त्यो राजनीति गर्ने मान्छेको होस्, चाहे त्यो इन्जिनियरको होस्, चाहे कर्मचारीको होस्, चाहे त्यो निर्माण व्यवसायीको होस्, हामी सबैको प्राइभेट घर टाइममा बन्छ। त्यही कुरा प्राइभेट टाइममा बन्ने, त्यही कुरा सरकारी समयमा किन नबन्ने?
त्यही नेपाली फेरि कतारमा गयो भने असाध्यै राम्रो इन्जिनियर हुने, नेपाली कामदार सबैलाई चाहिने, कोरियालाई पनि चाहिने, जापानलाई पनि चाहिने, मलेसियालाई, नेपाली नभई नहुने, सबैलाई नेपाली चाहिने। त्यही नेपाली कामदार, त्यही नेपाली इन्जिनियर, त्यही नेपाली डिजाइनर नेपालमा हुँदै गर्दा चाहिँ बाटो बनाउन नसक्ने, त्यही चाइनिजले संसारभरि गएर बाटो बनाउनु, नेपाल आएपछि बनाउन नसक्ने। फेरि समस्या के हो त? एका देशमा नेपालले धान बेच्थ्यो, अहिले त नेपालले धान इम्पोर्ट गरेर खान्छ। यहीँ भएको साथीले पनि भनिदिनुहुन्छ, नेपालले धान कतिखेर बेच्थ्यो थाहा छ? जतिखेर पहाडमा बाटो थिएन। कतिखेर बेच्थ्यो? जतिखेर पहाडका मानिसले हामीले दुई छाक भात खान पाउँदैन थिए। हेर्नु त तथ्याङ्क, नेपालले धान बेचेको बेलाभन्दा अहिले नेपालले कति बढी धान उत्पादन गर्छ, कति बढी, कति बढी, कति बढी गर्छ। तर नेपालको पपुलेसन बढेर यहाँ पुगेको छ, दुई छाक भात खाने हैसियत बनेको छ, मान्छे गरिबीबाट बाहिर निक्लेका छन्, कति बढी उत्पादन गर्छ। तर रियालिटी के छ? करिब 4 खरबको नेपालले एग्रिकल्चरको सामग्री भारतबाट खास गरिकन किनेर ल्याउँछ। नेपालले 50 लाख जोर जुत्ता बेच्छ, तर काङ्ग्रेसको मञ्चमा आयो भनेदेखि भने ए बाँसबारी बेचेर बर्बाद भयो। बाँसबारी बेचेर बर्बाद हुन्थ्यो भने सरकारले खोल्थ्यो होला नि त 5वटा उद्योग। कसैले खोल्यो? एमाले खोल्यो? माओवादीले जुत्ता उद्योग खोल्यो? किन खोलेन? सबैलाई थाहा छ। 48 सालमा बाँसबारी छाला जुत्ता हुँदै गर्दा सरकारले वर्षको 1 अरब रुपियाँ उद्योगको घाटा तिर्थ्यो। अहिले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। अब म त के सोध्छु भने 50 लाख जोर जुत्ता नेपालीले बेच्छ भने यो 50 लाख जोर जुत्ता बेच्नेलाई 5 करोड जोर जुत्ता बेच्ने कसरी बनाउने होला? सानो एउटा पार्टी ल्याएर मिसाइदिएर काङ्ग्रेसमा मिलाइदिएर अनि समय थप्न मिल्छ कि भनेर भन्यो भने त त्यसो भने त कुनै पनि पार्टीले कहिले पनि अधिवेशन नगरे हुन्छ। म पार्टीको सभापति भयो भने म के गरिदिन्छु भने पहिला सानो पार्टी आफै बनाइदिन्छु एउटा, ठ्याक्क 5 वर्षपछि त्यसलाई मिलाइदिन्छु, अनि फेरि 5 वर्ष म्याद थपे फेरि अर्को पार्टी बनाइदिन्छु। अहिले भएको पार्टी विघटन गरिदिएर नयाँ पार्टी जस्तो नेकपा बन्यो नि, एमाले र माओवादी विघटन गरेर नेकपा बनेपछि त शून्यबाट प्रारम्भ भयो। त्यस कारणले गर्दा यदि कसैले यो भन्नुभएको छ भने मन सफा भए पनि संविधान र कानुनलाई ठिक ढङ्गले हामीले विश्लेषण गरेनौँ कि त्यस कारणले गर्दा अधिवेशन गराउने कुराको प्रक्रिया अब प्रारम्भ हुन्छ। यो 82 83 भन्ने बारेमा पनि धेरै हामी नबाजौँ भन्ने कुरा छ मेरो। अधिवेशन 82मा पनि हुन्छ, अधिवेशन 83मा पनि हुन्छ। केही कुरा 82मै सुरु हुन्छ, टुङ्गिँदै गर्दाखेरि 83 लाग्ने अवस्था बन्न सक्छ, किनकि हामीले केही कामहरू टुङ्ग्याउनु पर्नेछ। र अधिवेशनको पक्ष र विपक्षमा भनेर पार्टीमा बहस गर्न पनि नगरौँ भन्ने मेरो आग्रह छ। सबै हामी अधिवेशनको पक्षमा छौँ, पार्टी सभापति पनि हुनुहुन्छ, पार्टीका सबै नेता हुनुहुन्छ। यो अधिवेशनको पक्ष, यो अधिवेशनको विपक्ष भनेर हामीले गर्नु किन पर्दैन भने हाम्रो संविधान, विधान, देशको कानुनले हामीलाई बाँधेको छ, त्योभन्दा बाहिर हामीहरू कोही पनि जान सक्दैनौँ। पार्टी भनेको चाहिँ बहसको, विचारको बहसको केन्द्र हुनुपर्छ। पार्टी भनेको ज्ञान उत्पादन गर्ने थलो हुनुपर्छ। हामी के गर्छौँ, पार्टीका जिम्मेवार साथीहरू छौँ, हामी हाम्रो पार्टीको नियमित कार्यक्रममा सहभागी हुन्छौँ, त्यहाँ चाहिँ हामी सङ्गठनको कुरा गर्ने भनेर भन्छौँ वा भाषण भूषण गर्छौँ, आफ्नो कुरा राख्छौँ। र कुनै पनि देश निर्माणसँग जोडिएको कुनै पनि विषय होस्, त्यसमा सहभागी हुनु पर्यो भने चाहिँ कुनै आयोजकले बोलाएको कार्यक्रममा जान्छौँ र भाग लिन्छौँ। तर यसको त आयोजकै काङ्ग्रेस हुनुपर्ने हो नि त। त्यस कारणले गर्दा तपाईँहरूले ख्याल गर्नुभएको छ भने पछिल्लो केही समयदेखि नेपाली कङ्ग्रेस पार्टी कार्यालयमा अहिले यहीँ पुष्पा दिदीको विभागले पहिला संविधानको बारेमा छलफल गर्यो, अलि पछि अर्को विभागले अर्को विषयमा छलफल गर्यो, गर्दै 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 जाँदै गर्दाखेरि अहिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको वैदेशिक सहयोगदेखि अस्तिको तपाईँले हेर्नुभयो भने अस्ति भर्खर हामीले साना तथा मझौला उद्योगहरूको नेपालको अवस्था के छ भन्ने बारेमा छलफल गऱ्यौँ। अब हाम्रो फागुनको 26 गते सुवर्ण शमशेरको जन्मजयन्तीको उपलक्ष्यमा भव्य 2 दिनको चाहिँ आर्थिक सम्मेलन हुँदैछ, जहाँ हामी नेपालभरिको खास गरिकन नेपालको इकोनोमीको अहिलेको समस्या के छ भनेर नेपालभरिका साथीहरू बोलाउँछौँ। हामी विदेशबाट पनि एक दुईजना वक्ताहरू बोलाउनेको निम्ति अहिले हामी प्रयास गरिरहेका छौँ। यो हामी प्रदेशमा पनि होस् भन्ने चाहन्छौँ, जिल्लामा पनि होस् भन्ने चाहन्छौँ, सम्पर्क समितिले पनि गरोस् भन्ने चाहन्छौँ कि काङ्ग्रेस जहाँ छ त्यहाँ देशको समस्याको बारेमा मन्थन हुनुपर्छ, छलफल हुनुपर्छ, काङ्ग्रेस विचारको उत्पादन गर्ने थलो त्यहाँ हुनुपर्छ। हिजो हाम्रो यहाँ ढुन्डीराज बुवाहरू जस्तो नेताहरू हुनुहुन्छ, उहाँहरूको पालोमा एउटा परम्परा बस्यो, एउटा ज्ञान परम्परा बस्यो, पार्टीको नेताहरूले चिन्तन गर्ने, साथीहरूलाई भनिदिने, त्यही कुरा देशभरि जाने। अब हामीले थोरै समय परिस्थिति बदलिएको छ, कुनै एकजनाले मात्र जिम्मा लिएर पनि हुँदैन, अहिले नयाँ परिस्थिति बनेको छ, सिङ्गो पार्टीलाई नै त्यो कुरामा होम्नुपर्छ भन्ने एउटा प्रयास छ हाम्रो एउटा यो। दोस्रो भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीलाई हाम्रो अर्को एउटा आग्रह, पार्टीको आग्रह भनेको कमिटीहरूलाई आग्रह, प्रत्येक पार्टीको एउटा कमिटी एउटा सामाजिक कामसँग जोडिनु पर्यो भन्ने छ। सामाजिक कामको सन्दर्भमा पनि त्यस्तै छ, राजनीतिक सङ्गठनको काम गर्नु पर्यो, हामी काङ्ग्रेसको टोपी लगाएर आउँछौँ। यहाँभित्र भएको मान्छेलाई म अनुमान लगाएर भन्न सक्छु, यहाँभित्र भएकोमा 100मा 100% होला ल, काङ्ग्रेसको साथीहरू कुनै न कुनै सामाजिक काममा जोडिनु भएको छ, कुनै न कुनै परोपकारी काममा जोडिनु भएको छ। तर त्यो परोपकारी काम सामाजिक काममा जोडिनु पर्यो भने चाहिँ हाम्रो साथी के गर्नुहुन्छ, पार्टीको टोपी खोलेर जानुहुन्छ र हामी भनेर भन्नुहुन्छ। पछिल्लो समयमा के भयो, एउटा दुईवटा साथीहरू आउनुभयो, नयाँ जनप्रतिनिधिहरू, सामाजिक कामहरू गर्नुभयो, राम्रै गर्नुभएको छ। तर भाष्य कस्तो बनेको छ, यस्तो पो हुनुपर्छ। यी पुरानो पार्टी हेर्नुहोस् त, म हेर्छु तपाईँ अर्घाँचीमा गएर हेऱ्यो भने कुन चाहिँ स्कुल होला, कुन चाहिँ चौतारा होला, कुन चाहिँ पार्टी होला, कुन चाहिँ पौवा होला, कुन चाहिँ खानेपानी होला, हाम्रो पार्टीको साथीहरूले जग्गा दान दिनु नभएको, श्रमदान नगरेको के कुन चाहिँ होला त? यो त हाम्रो रगत रगतमा नस नसमा छ नि त। तर बिस्तारै के हुँदै गयो, हामीले यो कामहरू गर्दै गर्दा पार्टीबाट अलग रहनुपर्छ, पार्टीबाट अलग रहनुपर्छ, किन हामी त्यसलाई स्वतन्त्र बनाउन चाह्यौँ। तर भाष्य त्यस्तो भन्यो। त्यसैले मेरो आग्रह छ पार्टीको साथीहरूले अब प्रत्येक पार्टीको अर्घाँची सम्पर्क समिति छ, अर्घाँची सम्पर्क समितिले आज टुङ्गो लागिसकेपछि आजको अधिवेशनबाट यो अब 1 वर्ष कार्यकाल होला, 2 वर्ष कार्यकाल जति छ, यो कार्यकालमा यो सम्पर्क समितिको नेतृत्वमा एउटा काम, सामाजिक काम, चाहे त्यो विद्यालयको लाइब्रेरी बनाउने कुरा होला, चाहे त्यो अस्पतालमा एउटा कक्ष थप्ने कुरा होला, चाहे जेसुकै होला, एउटा काम यो सम्पर्क समितिको लिडरसिपमा हुनुपर्छ। हामी यसरी गरिकन बिस्तारै हाम्रो पार्टीको काम गर्ने तरिकाले बदल्नुपर्ने छ। अर्को अघि नै नारायण सरले सुरुमा बोल्ने बेलामा एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ कि नेपाली कङ्ग्रेसभित्र चाहिँ यो एउटा सांस्कृतिक पुनर्जागरणको छलफल प्रारम्भ हुनु पर्यो। पार्टीभित्र खास गरिकन सांस्कृतिक पक्षमा विचलन आयो। हिजो पार्टीको सदस्य हुने कुरा कत्रो गौरवको कुरा थियो, आज किन भइरहेको छैन? पार्टीभित्र लोकतान्त्रिक पार्टीको लागि हामीले प्रतिस्पर्धाको व्यवस्था गऱ्यौँ, तर प्रतिस्पर्धै यस्तो भयो कि अहिले त एकअर्काप्रति मान सम्मान प्रेम सद्भाव सबै कुरा घटेर पार्टी भनेको त परिवार पनि हो नि त। हामी त जगतको कल्याणको लागि एउटा परिवारमा जोडिएका छौँ, हामीप्रति अझ प्रेम भाव हुनुपर्ने। तर यो बिस्तारै बिस्तारै झन् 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 प्रतिस्पर्धा प्रतिस्पर्धा गर्दै गर्दा पार्टीभित्रको चुनाव महँगो, पार्टी चुनाव लड्न गयो त्यो उम्मेदवार एक्लै लड्नुपर्ने जस्तो अवस्था, बिस्तारै बिस्तारै हाम्रो भित्रकै सबै थुप्रै कुराहरू भत्किए, बिग्रिए। यसलाई सच्याउनको निम्ति पार्टीभित्र एउटा ठुलो सांस्कृतिक पुनर्जागरणको एउटा नयाँ यात्रा थालनी गर्नु पर्यो भन्ने आज विषय भन्नुभएको छ। यो पनि हामीले सँगसँगै कसरी गर्ने छलफल गर्दैछौँ। मैले पार्टीको बारेमा यति नै कुरा राखेँ। अब राष्ट्रिय राजनीतिको बारेमा एउटा दुईवटा कुरा राख्छु र सकाउँछु। 2-3 दिन एकजना प्रतिपक्षी दलको सांसदजीले यो बुटोल नारायणगढ सडक खण्डको बारेमा जोरदार ढङ्गले विषय राख्नुभयो। राखेको विषय पनि ठिक थियो, तथ्यमै थियो। सडक लामो समय लाग्यो बन्नको लागि, धुलाम्य भयो, नागरिकले दुःख पाए, सबै कुरा ठिक थियो। तर उहाँले प्रश्न राख्दै गर्दा टुङ्ग्याउने बेलामा के गर्नु टुङ्ग्याउनु भयो भने यो सरकार नालायक छ, यो नालायक सरकारको कारणले गर्दा बाटो यस्तो भयो। अनि मैले यसो हेरेँ, यो बाटो बन्न सुरु गरेदेखि बाटो बन्न टुङ्गिने बेलासम्म नेपालमा सबै सरकारमा गइ पनि सके, सबै सरकारमा जानेवाला पनि छ। यो त अस्ति सरकार बदलेको त भर्खर 5-6 महिना भयो। तर यो हामीले त्यसलाई विषय कसरी प्रस्तुत गर्ने भयो भनेदेखि भने विषय ठिक छ, तर यो नालायक सरकारको कारणले गर्दा बाटो नबन्ने भयो भनेर भन्ने भयो। प्रमुख प्रतिपक्षी दलको नेताको पनि सुने अस्ति मैले, उहाँको संसदमै गएर थप कुराहरू गरौँला, खालि आज सन्दर्भ निक्लेको बेलामा उहाँले भनेको कुरा सबै ध्यानपूर्वक सुन्दै गर्दाखेरि 6 महिनाभन्दा अगाडि नेपाल स्वर्ग थियो, 6 महिनापछि नेपाल चाहिँ 6 महिनामा नेपाल नर्क भयो। अनि फेरि 6 महिना अगाडि स्वर्ग बनाउने बेलामा को हुनुहुन्थ्यो भन्दा अहिलेको प्रधानमन्त्रीसँगै हुनुहुन्थ्यो। फेरि यो संसदमा कस्तो हुन थालिसक्यो भने को कतिखेर कोसँग थियो भन्ने कुराको कन्फ्युजन हुन्छ त्यो। अनि बोल्दै गर्दा कसले बोल्दा ताली बजाउने, कसले नबोल्दा ताली नबजाउने, त्यहाँ कन्फ्युजन हुने अवस्था छ। सत्ता पक्षको पनि हाम्रो पनि समस्या छ। मैले सत्ता पक्षको पनि सुनिरहेको छु। सत्ता पक्षको पनि हामी बोल्दै गर्दा के भन्ने भयो भने यो 6 महिना अगाडि चाहिँ नर्क थियो, 6 महिनामा स्वर्ग हो भन्ने भयो। फेरि यो चाहिँ सुरुङ पनि हामीले बनाएको, बाटो पनि हामीले बनाएको, पहिला पुल पनि थिएन, अझ पुल पनि खोला पनि हामीले ल्याएको, सबै 6 महिनामा ल्याएको भन्ने जस्तो हुन थाल्यो। फेरि यो मैले कुन सन्दर्भमा भनेको भने नेपालको राजनीतिको अनफर्चुनेटली यो हाम्रो स्थायी प्रवृत्ति जस्तो हुन थाल्यो। किन? किनकि हामीले बाई चोइस नेपालको यथार्थलाई स्वीकार गरेर हामीले एउटा निर्वाचन प्रणाली छान्यौँ, त्यो छान्नै पर्थ्यो, किनकि त्यो निर्वाचन प्रणालीले मात्रै हाम्रो संसदलाई समावेशी बनाउने भयो। त्यसको निम्ति हामीले दुईटा खालको निर्वाचन प्रणाली अपनाएका छौँ, जुन हाम्रो लागि आवश्यक पनि छ, हामी यही बाटो हिँड्छौँ पनि। तर यसको सँगै बाई प्रडक्ट के पनि भयो, एउटा पार्टीको सिङ्गल मेजोरिटी गभर्मेन्ट बनेन, बनिरहेको छैन। यस्तो फेरि सिङ्गल मेजोरिटी गभर्मेन्टै बन्छ, बन्नुपर्छ भन्ने पनि छैन। कतिपय ठाउँमा नबन्ने कुरा पनि देख्यौँ हामीले। अहिले भारतमा पनि छैन। भारतमा अहिले हामी बीजेपीको सरकार भन्छौँ, त्यो पनि सिङ्गल पार्टीको मेजोरिटीको सरकार होइन नि त। हामी पश्चिममा हेर्छौँ, जर्मनीमा हेरौँ, त्यहाँ त पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाउन थालेको 15-20 वर्ष भयो। तर ती ठाउँहरूमा के भएको छ, त्यो ठाउँहरूमा एउटा पार्टीले बहुमतको सरकार नचलाए तापनि सरकार चलाउनेले सरकार चलाएको कुराको जिम्मा लिने राजनीतिक संस्कृति निर्माण भएको छ। हाम्रोमा त्यो राजनीतिक संस्कृति निर्माण भएन। हामीका सरकार पनि बदलेको बदली गर्छ र जसले सरकार चलाउँछ त्यो सरकार चलाएको जिम्मा लिँदैन। किन लिँदैन भने जिम्मा लिने कसले भन्ने कुरामा अलमल हुन्छ। किन अलमल हुन्छ भने मिलेर सरकार बनेको हुन्छ। अहिले पनि मलाई डर के कुरामा लागिरहेको छ, सबैले 2084 को कुरा गर्छौँ हामी, मिसन 84 भनेर भन्छौँ। अहिले हामी भर्खर 81मा छौँ। अब 84 को चुनावमा त हामी फेरि चुनाव लड्छौँ। 84 को चुनाव पनि मूलत कसको बिचमा प्रतिस्पर्धा हुन्छ? काङ्ग्रेस एमालेकै बिचमा हुन्छ। अब 84 को चुनावको भाषण के हुन्छ होला भनेर यसो सोच्यो भनेदेखि भन्छ खत्तम गरे अब म राम्रो गर्छु भन्ने हुन्छ। सबैले 84 पछि राम्रो गर्छु भनेर भन्छ। अनि 84 को चुनावपछि पनि एउटा पार्टीको मेजोरिटी आउने सम्भावना नभएपछि फेरि दुईवटा पार्टी मिलेपछि त्यो 5 वर्षको जिम्मा कसले लिन्छ? कसैले लिन्न। यो त चक्र जस्तो घुमेको घुमे हुने भए। यो अवस्थालाई, यो चक्रलाई ब्रेक गरौँ भन्ने हाम्रो अहिलेको सोच हो। कसरी गर्ने त? दुईवटा कुरा गरौँ भनेको। एउटा, काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार छ, यो सरकारलाई आनन्दले 3 वर्ष चलाउँ। अब कसैले पनि चकचक उपद्रव के पनि नगरौँ, एडभेन्चर पनि के पनि नगरौँ। किन? एकछिनलाई मानव सरकार बदल्यो अरे, बदल्यो भने के हुन्छ ल भन्नुहोस्। यो सरकार बदल्यो भने त फेरि त्यहीँ भएको अर्को कोही दलसँग मिलेर सरकार बनाउनुपर्छ, फेरि उसँग आलो पालो गर्नु परिहाल्छ, कोही न कोहीसँग मिल्नु परिहाल्छ। आखिर त्यही नै हो कुरा, मन्त्री दिनु परिहाल्छ, कसैले सिङ्गल चलाउन पाउने होइन। त्यसो भएपछि कोही न कोहीसँग मिल्नै पर्छ भनिसकेपछि यो दुईवटा पार्टी मिलेर बनेको सरकार छ, यसलाई 3 वर्ष चल्न दिउँ, मजाले चल्न दिउँ। म त अस्ति नै एमाले र माओवादी मिलेर सरकार चलेको बेलामा चल्न दिउँ भन्ने पक्षमा थिएँ। म त काङ्ग्रेस मजाले 84सम्म बाहिर बसौँ, दुईवटा चल्न दिउँ। अब चलाउन सक्नु भयो भने त उहाँहरूको कुरा हो। काङ्ग्रेससँग आयो, अब हामी दुईवटा मिलेर सरकार बनायो, यो सरकार मजाले 3 वर्ष चल्न दिउँ र यो 3 वर्ष सरकार चलाएको कुराको जिम्मा लिउँ। 3 वर्ष भनेको सानो समय होइन। नेपालमा सर्वाधिक सफल सरकार भनेर भनिएको सरकार 15 सालमा बीपी कोइरालाले नेतृत्व गर्नुभएको सरकार चलेको समय कति? 18 महिना। नेपालको ट्रान्सफर्मेसनमा म सर्वाधिक सफल सरकार कसलाई मान्छु भने 48देखि 51 सालको गिरिजाप्रसादको नेतृत्वको सरकारलाई मान्छु। त्यो सरकार चलेको जम्मा 3 वर्ष। नेकपा एमाले दाबी गर्ने गरेको सबैभन्दा राम्रो सफल सरकार भनेर उहाँहरूको दाबी गर्ने गरेको सरकार भनेको मनमोहन अधिकारीको नेतृत्वमा, जसको समय जम्मा 9 महिना, 8 महिना, 9 महिना, 18 महिना, 36 महिना, यही होइन। अहिले हामीले 36 महिनाभन्दा बढी 40 महिना सरकार चलाउन पाएका छौँ दुईवटा पार्टी मिलेर। यसको जिम्मा नलिने, यसको जिम्मा लिने र यही 3 वर्षभित्रमा काम पनि गर्ने, परिणाम पनि दिने, त्यो परिणामको श्रेय पनि लिने, त्यसको आधारमा मतदाताको बिचमा जाने, यो एउटा नयाँ प्रवृत्तिको रूपमा यसलाई स्थापित गर्नुपर्छ। संविधानका बारेमा, संविधान हामीले बनाएको संविधान हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो संविधान नै चल्छ, यसकै निरन्तरता हो। 8-10 वर्ष संविधान चलिसकेपछि हाम्रा केही अनुभवहरू छन्, त्यो अनुभवले केही कुराहरू सिकाएको छ। केही कुराहरू यो कन्स्टिट्युसनका हामी जसलाई फन्डामेन्टल भन्छौँ त्यो चल्दैन। एकदम प्रश्न हामी सबैजना भन्नु, गणतन्त्र, सङ्घीयता पनि है, सङ्घीयता, गणतन्त्र, समानुपातिक प्रतिनिधित्व, समावेशिता, यी कुनै कुरा चल्दैनन्, यी कुनै कुरा हट्दैनन्। यहाँ अस्ति प्रचण्डजीले कहाँ पार्लियामेन्टमा बोल्दै हुनुहुन्थ्यो, खबरदार हटाउला हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यो मानौ कि यो संविधान चाहिँ उहाँले ल्याइदिएको, अर्को आएर चाहिँ यसलाई भत्काउन लाग्यो। अस्ति सुशील कोइरालाको नेतृत्वमा अस्ति भर्खर हामीले सिग्नेचर बनाएको संविधान होइन यो, हामी बहुमतको होइन त्यो बेलामा। त्यो बेलामा काङ्ग्रेस र एमाले दुइटाको मात्रै 2/3 थियो। माओवादीलाई सडकको किनारा किनारा छाडिदियो भनेको त्यही बेलामा छाडिदिएको हुन्थ्यो, तर छाड्नु हुँदैन थियो, किनभने संविधान कुनै एउटा पार्टीको दस्तावेज होइन। हामीले माओवादी जोड्यौँ, मधेसको दल जोड्यौँ, सबै मिलेर बनाएको होइन यो। त्यसरी अहिले यी कुनै कुरा चल्दैन। तर हाम्रो अनुभवले केही कुरा सिकाएको छ नि त। एउटा, सरकार असाध्यै धेरै ठुलो हो, किन चाहियो हामीलाई अब उपराष्ट्रपति र उपराष्ट्रपति पद किन चाहियो हामीलाई? राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति बनाउन किन नहुने? एउटा सानो इक्जाम्पल, जिल्ला समन्वय समिति भन्ने कुरा के? जिल्ला समन्वय समितिको प्रमुखले अस्ति पार्टी कार्यालयमा आएर दुई हात जोडेर कृपया यसलाई खारेज गरिदिनु होला भनेर जानुभएको छ अस्ति भर्खर आएर राजन मेहता, त्यसको देशभरिको जिल्ला समन्वय समितिको महासङ्घ होइन बनेको छ, त्यसको प्रमुखले आएर कृपया यसलाई खारेज गरिदिनु होला भनेर माग राखेर जानुभएको छ। हामीले प्रदेशमा संविधान संशोधन गरेर 5 जनाभन्दा बढी मन्त्री सङ्ख्या, मन्त्रीको सङ्ख्या, र मैले अर्को कुरा तपाईँलाई म आग्रह गर्न चाहन्छु, यो हाम्रो बहस ठिक ढङ्गले गएको छैन। समस्या प्रदेशमा होइन है, समस्या सङ्घमा हो। सङ्घलाई सानो बनाउने हो। हामी सङ्घको समस्या प्रदेशलाई गएर भारी बोकाइदिरहेका छौँ।
म अर्घाखाँचीको मान्छे हुन्थेँ भने, म त काठमाडौँको हो, म अर्घाखाँचीको मान्छे हुन्थेँ भने म यो सहरी विकास मन्त्रालयले 5 लाखको आयोजनामा पैसा हाल्ने, भौतिक योजना मन्त्रालयले 1 लाखको आयोजनामा पैसा हाल्ने, संस्कृति मन्त्रालयले 50,000को मन्त्रालयमा पैसा हाल्ने, सब खारेज गर्न लगाउँथे। र सब कहाँ आउनुपर्छ भन्थे भने म लुम्बिनीमा आउनुपर्छ भन्थेँ, लुम्बिनी प्रदेश सरकारले गर्छ भन्थे। अनि लुम्बिनी प्रदेश सरकारले पनि स्थानीय सरकारको अधिकार जुन खोसेको छ नखोस् भनेर भन्थे। हामी यी कतिपय कुराहरू किन भइरहेको छ भने हामीले संविधानमा नकसेर भएको छ। यस्ता थुप्रै कुराहरू छन् जसमा हामीले संविधानमा मिलाउनु पर्नेछ, हाम्रो सरकारी खर्च घटाउनु पर्नेछ, हाम्रो साइज घटाउनु पर्नेछ। यी सामान्य स्वाभाविक तर गर्नुपर्ने कुराहरू छन् जुन कुराहरू हामीहरू गर्छौँ। काङ्ग्रेसले यसलाई सम्हालेर गर्छ। यो एमाले र काङ्ग्रेस मिलेर मात्र हुन्छ, त्यो पनि कसैले भनिराख्नु पर्दैन, हुँदैन बाबा, कसरी हुन्छ? काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, नयाँ पार्टी, राप्रपा सबैलाई मिलाएर गर्ने हो। हिजो त्यस्तो सजिलो बेलामा त सबैलाई मिलाएर गऱ्यौँ, अहिले पनि गर्छौँ। यो प्रत्येक पार्टीको साथीले यसलाई बुझ्नु पनि आवश्यक छ, तल गएर यो कुरा बताउनु पनि आवश्यक छ। दोस्रो र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो इकोनोमी, हाम्रो अर्थतन्त्र। हाम्रो अर्थतन्त्रको अवस्था अहिले ठिक छैन, पटक्कै ठिक छैन। त बडो विचित्रको अवस्था छ। नेपालको इतिहासमा नेपालको ब्याङ्कमा यति धेरै वैदेशिक मुद्रा कहिले पनि थिएन। यति धेरै डलर छ, त्यो 20औं महिनाको लागि पुग्ने पैसा हामीसँग छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन, अर्थात् नेपालमा यति धेरै पैसा एकैपल्ट कहिले पनि थिएन, पैसै पैसा छ। हामीले अस्तिसम्म के भन्यौँ, ब्याङ्कको ब्याजदर असाध्यै महँगो भएको हुनाले गर्दा ब्याङ्कको पैसा गएन भन्यौँ। ब्याजदर पनि यति सस्तो प्राय कदाचित एक दुई पटकभन्दा कहिले भएको थिएन। तर के भएको छ, इकोनोमी चलेकै छैन। न सरकारले पैसा खर्च गर्न सकिरहेको छ, न सरकारको ढुकुटीमा पैसा जम्मा भइरहेको छ, न निजी क्षेत्रले ब्याङ्कबाट पैसा ऋण लिएर जान्छ, न ऋण लिएको मान्छेले तिर्न सकिरहेको छ। साना उद्योग गर्ने मान्छे टाट पल्टेको छ, ठुलो उद्योग चलाउनेले पैसा तिर्न सकेको छैन, केटकेटीले बाहिरबाट कमाएर पैसा पठाएको पठाइछन्, फेरि आएको आइछ, डलर आएको आइछ, युरो आएको आइछ, पाउन्ड आएको आइछ, पैसा आएको आइछ। अब यस्तो बेलामा त नेपाली कङ्ग्रेस पार्टी हो नि त, यसले देखाउने बाटो हो नि त। हेर्नुहोस् त 48 सालमा के गरेको यहाँ हुनुहुन्छ, 48 सालमा कस्तो थियो अवस्था, ऋण यति धेरै वैदेशिक ऋण थियो, ढुकुटीमा जम्मा 12 अरब रुपियाँ राजस्व उठ्थ्यो, सरकारले चलाएको उद्योग धन्दा कल कारखाना घाटामा गएर 12 अरब मध्ये त 1 अरब रुपियाँ त कल कारखानाको घाटा तिर्नु पर्थ्यो। काङ्ग्रेस सरकारमा आयो, काङ्ग्रेसले जोखिम उठायो र के भन्यो, होइन यसरी चल्दैन, अब उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन, खोलिदिनुपर्छ। यो जलविद्युत हाइड्रो पावर बनाउने काम विद्युत प्राधिकरणको हो, होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल बनाऊ। यो आकाशमा प्लेन उडाउने काम चाहिँ आरएनएसीको मात्रै हो, होइन, निजी क्षेत्रलाई दिनुपर्छ, ल उडाऊ। यो टेलिकम चाहिँ खालि हेलो भन्ने चाहिँ खालि सरकारको मात्रै हो, आऊ निजी क्षेत्र आओ। यो टेलिभिजन चाहिँ नेपाल टेलिभिजन मात्रै चल्नुपर्छ, आज तपाईँहरू जति हुनुहुन्छ सरकारको मात्रै चल्नुपर्छ, आऊ खुला टेलिभिजन आऊ, रेडियो आऊ, पत्रिका आऊ, सबतिर खोलेको होइन, सबतिर खोलेको। त्यो बेलामा कल्पना गर्नुहोस् त, काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए के हुन्थ्यो? काङ्ग्रेसले त्यो खोल्ने आँट नगरेको भए त्यो 12 अरब जम्मा राजस्व अर्को वर्ष घटेर 10 अरब हुन्थ्यो, 8 अरब हुन्थ्यो। 3 वर्षमा काङ्ग्रेसले आफ्नै झगडा मिलाउन सकेन, हामी आफै बाज्यौँ, लड्यौँ। हामी अहिलेको नेता खत्तम भन्छौँ, पहिलाको नेताप्रति ठुलो श्रद्धा छ मेरो, तर पहिला पनि कौन सा मिलाएर बसेको हो त? आफ्नै सरकार पनि ढल्यो, पार्टी पनि फुट्यो, म यो कसैलाई दोष, हामी सबै उही त हो नि, जानेनौँ है, हामीले तरिका पुऱ्याएनौँ नि त। तर त्यसको मूल्य हेर्नुहोस् त, देशले चुकाउनु पर्यो। के भयो? 51 सालमा एमाले सरकारमा आउँदै गर्दा 3 वर्षभित्रमा राजस्व 3 गुणा बढेर सरकारको ढुकुटीमा 36 अरब रुपियाँ पैसा भयो। 36 अरब पैसा भएकोले नेकपा एमालेको सरकारले निर्णय गर्यो, 100 रुपियाँ वृद्ध भत्ता बाँड्न थाल्यो। काङ्ग्रेस आत्तिएर भागेको मैले त्यो दिनबाट देखेको, अहिलेसम्म त्यो मनमा एउटा काङ्ग्रेसले 48 सालदेखि 51 सालसम्म यो गर्यो यो गर्यो भन्दैन। अहिलेसम्म के भन्छ भने मञ्चमा गयो भनेदेखि भने एमाले वृद्ध भत्ता दिएर सर्लाप्पै भोट लिएर गयो, हामी त बर्बाद भयौँ भनेर भन्छ। त्यो डरको श्रृङ्खला सुरु हुँदै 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 जाँदै गर्दा कस्तो हुँदै गयो, एकपछि अर्को हुँदै हुँदै जाँदै गर्दा 81 सालसम्म आइपुग्दै गर्दा जोखिम उठाउन हामी तयार भएनौँ। जोखिम उठाउन सक्ने क्षमता काङ्ग्रेससँग मात्रै थियो, काङ्ग्रेसको सातो गयो, जोखिम उठायो। अहिले जोखिम उठाउनु पर्ने के हो? अहिले त्यो बेलामा उठाएको पहिलो चरणको सुधार, जस्तो उदाहरणको लागि अस्ति मैले किर्तिपुरमा गएर लाख 3 लाख कि कति लाख कमाउँछ भनेर भनेको साथीहरू सबको भागा भाग।
त्यसको पछाडि मेरो जम्मा एउटा कुरा थियो, अहिले सरकारमा भएको मौका छोपेर हामीले त्यो कुरा गऱ्यौँ। जसरी हिजो जलविद्युत आयोजना बनाउनका निम्ति सरकारले होइन निजी क्षेत्रले बनाउन सक्छ भन्ने निर्णय गिरिजाप्रसादको नेतृत्वको सरकार, शैलजा आचार्य, लक्ष्मण घिमिरे लगायतका अहिलेको शेरबहादुर देउवा पार्टी सभापति सबै हुनुभएको सरकारले नगरेको भए आज चाहिँ हामीसँग चाहिँ बङ्गलादेशलाई बेच्छौँ, यसलाई बेच्छौँ भनेर फुर्ती लगाउने कसैको आधार बन्दैन थियो। कसले गरेको? आम मान्छेले गरेको थियो। तपाईँको पैसा ब्याङ्कमा छ, ब्याङ्क खोल्न दिएको, म जलविद्युत बनाउने मान्छे हो, त्यो ब्याङ्कबाट पैसा लिएर गएर बनाएको, सिम्पल कुरा। त्यस्तै गरिकन यो पटक जोखिम उठाउनुपर्छ भनेर हामीले सूचना प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेलाई के भन्यो पहिलोपटक? अहिले अध्यादेश अध्यादेश भनेर भन्छौँ हामीले, अध्यादेश भनेको कानुन हो। के भन्यो कानुन बनाएर? ल म तिमीलाई विश्वास गर्छु, तिमी नेपालको ब्याङ्कमा जम्मा भएको डलर बोकेर जाऊ बाहिर, लिएर जाऊ, बाहिर जाऊ, कम्पनी खोल, पैसा कमाऊ, लिएर आऊ। म त भन्छु अरू क्षेत्रमा पनि खोल्नुपर्छ, अरू क्षेत्रमा पनि खोल्नुपर्छ। म त भन्छु सरकारले प्लेन उडाएर बस्ने नै होइन, म भन्छु सरकारले एयरपोर्ट चलाएर बस्ने पनि होइन, एयरपोर्टको सुरक्षा दिने हो, इमिग्रेसन सब सरकारको। जुन कुरा निजी क्षेत्रले गर्न सक्छ त्यो सरकारले गर्ने होइन। सबतिर सरकारलाई सानो बनाउनुपर्छ, सबतिर निजी क्षेत्रलाई विश्वास गर्नुपर्छ, सबतिर बाटो खोलिदिनुपर्छ, आऊ भनेर भन्नुपर्छ। तर त्यो भन्ने जोखिम किन उठाउन सकेनौँ? किन उठाउन सकेनौँ? मैले अघि भने हाम्रो सातो गयो। त्यसैले म पार्टीको ठाउँबाट म तपाईँ सबै साथीहरूलाई आग्रह गर्छु, काम हामी माथि गरिरहेका छौँ, तर तपाईँहरूले तल जमेर छलफल गरिदिनु पर्छ, जमेर बस, भागेर हुँदैन है। तपाईँहरूले यस्तो भागेर हुँदैन। त्यो अझै पनि हामी त्यही 100 रुपियाँको वृद्ध भत्तामा अड्किरहेको छौँ, भागेर हुँदैन। मैले त्यसको अर्थ फेरि के होइन, सामाजिक सुरक्षाको आवश्यकता छैन भन्ने, व्यापक छ सामाजिक सुरक्षाको। म स्वास्थ्य बिमाको काम गरेर आएर म मृगौला रोगदेखि क्यान्सर रोगदेखि लागेका सबै विषयका सन्दर्भमा केही न केही काम गरेर आएको अनुभव बोकेर आएको छु। यति धेरै सामाजिक सुरक्षामा पैसा खर्च गर्नुपर्ने छ, अरबौँ रुपियाँ चाहिएको छ, खरबौँ रुपियाँ चाहिएको छ ती मानिसहरूलाई माथि उठाउनुको लागि। तर तिनै कुराहरूलाई निःशुल्क गर्न पनि त सरकारको ढुकुटीमा पैसा हुनु पऱ्यो नि त, कमाउनु पऱ्यो नि त, चाहियो नि त, पैसो चाहियो नि त। पैसो कसले ल्याउँछ? पैसो भनेको त्यही फेरि प्राइभेट सेक्टरका मान्छेले ल्याउँछ, अहिलेको तन्नेरीहरूले ल्याउँछन्। हिजो मात्र मैले नेपालका 101 निर्माण व्यवसायीहरू, अरू क्षेत्रका मान्छेहरू राखेर एउटा छलफल गराएँ। त्यो छलफलमा मैले उनीहरूसँग एउटै प्रश्न सोधिरहेको छु, नारायणगढ बुटोलको सडक, यस्तो सडक भारतमा बन्नु पर्यो भने, यति लेन्थको सडक भारतमा बन्नु पर्यो भने चाहिँ 8 महिनामा बन्ने, चिनमा बन्नु पर्यो भने 3 महिनामा बन्ने, नेपालमा बन्नु पर्यो भने चाहिँ 14 वर्ष किन लाग्ने? त्यही कुरा फेरि मेरो निजी घर बन्नु पर्यो भने चाहिँ फेरि भनेकै समयमा बन्ने। मैले जहाँबाट पनि जुटाउने सामान, चाहे त्यो राजनीति गर्ने मान्छेको होस्, चाहे त्यो इन्जिनियरको होस्, चाहे कर्मचारीको होस्, चाहे त्यो निर्माण व्यवसायीको होस्, हामी सबैको प्राइभेट घर टाइममा बन्छ। त्यही कुरा प्राइभेट टाइममा बन्ने, त्यही कुरा सरकारी समयमा किन नबन्ने? त्यही नेपाली फेरि कतारमा गयो भने असाध्यै राम्रो इन्जिनियर हुने, नेपाली कामदार सबैलाई चाहिने, कोरियालाई पनि चाहिने, जापानलाई पनि चाहिने, मलेसियालाई, नेपाली नभई नहुने, सबैलाई नेपाली चाहिने। त्यही नेपाली कामदार, त्यही नेपाली इन्जिनियर, त्यही नेपाली डिजाइनर नेपालमा हुँदै गर्दा चाहिँ बाटो बनाउन नसक्ने, त्यही चाइनिजले संसारभरि गएर बाटो बनाउनु, नेपाल आएपछि बनाउन नसक्ने, फेरि समस्या के हो त्यो? त्यसो छलफल कहाँ गर्ने त? अब म पनि पार्लियामेन्टमा उभिएर गएर अहिलेको सरकारको पालामा चमत्कार भयो भनेर भन्ने, अर्को सरकार आउँछ तिम्रो कारणले गर्दा बाटो बिग्रियो भनेर भन्ने कि तपाईँ हामी, म भनेको हामी सबै मिलेर 3 वर्षको यो अवधिभित्रमा के के त्यस्ता कुराहरू होला नि त, कहाँ कानुन संशोधन गर्नुपर्ने होला, कहाँ हाम्रो अभ्यास बदल्नुपर्ने होला, के के बदल्नुपर्ने होला कि हाम्रा पनि निर्माणका कामहरू जो 3 महिना 5 महिना 6 महिनामा हुनुपर्ने हो, 9 वर्ष 10 वर्ष लागेर मानिसहरू आजित हुने, थाक्ने। सबैभन्दा बढी काठमाडौँभन्दा बाहिर गएर आएको मान्छेले काठमाडौँ छिरेपछि गाली गरिहाल्छ, उसले उसलाई गाली गर्छ, अस्ति आफै गाडी चढाएको यसो मैले त कसलाई गाली गर्ने होला जस्तो लाग्यो। पहिले पहिले सरकारलाई गाली गर्दा अहिले त आफै सरकारमा त्यो मुमलिङको बाटो आउँदै गर्दा गाली कसलाई गर्ने हामीले? यसको उपाय खोज्ने कि नखोज्ने? यसको उपाय खोज्ने, यस्ता कुराहरूको उपाय खोज्नु भन्ने हो। किन अफगानिस्तान पछि अफगानिस्तानलाई अलग राख्ने हो भने यस्तो युद्ध, पाकिस्तानमा त्यत्रो युद्ध छ, बङ्गलादेशमा त्यत्रो अप्ठ्यारो छ, हेर्नु त श्रीलङ्काको हालत। तैपनि विदेशी लगानी गर्ने मान्छेहरू भारतपछि कहाँ जान्छन्? बङ्गलादेश जान्छन्, श्रीलङ्का जान्छन्, बरु पाकिस्तान जान्छन्, नेपाल किन आउन्न? किन आउन्न? हामी नेपाली देखेपछि यो कस्तो राम्रो, आहा पहाड पनि कस्तो राम्रो, हिमाल कस्तो राम्रो, नेपाली कति माया लाग्दो, कति मिठो खुवाउँछ, कति मिठो बोल्छ भन्छ, पैसा लिएर आउँदैन, लगानी गर्दै गर्दैन। किन? किनकि नेपालीले डन्डा बोकेर के भनेको छ भने हामी माया लाग्दो छौँ, लगानी चाहिँ गर, नाफा लिएर गयो भने चाहिँ देखाइन्छौँ भनेको छौँ हामीले। अनि को लगानी गर्दा आउँछ? लगानी गर्ने चाहिँ आउरे, तर नाफा चाहिँ लान पाउँदैन अरे।
किन हाम्रो दिमागमा हाम्रो यति हामी सबै कम्युनिस्ट, नाफा भनेपछि हामीलाई घिन लाग्ने, नाफा कमाउन आयो भनेपछि लखट्नुपर्छ भने को आउँछ? कोही नै आउनु। हेर्नुहोस् त नेपालको खाता हेर्नुहोस् त, कोही किन आउँदैन हामी कहाँ विदेशी लगानी गर्न? लगानी सम्मेलन गरेको छ, लगानी बोर्ड बनाएको छ, किन आउँदैन? समस्या छ, समाधान खोजौँ। एउटा भारतको कुम्भ मेलामा कति हो करोडको, नेपालकै गयो भन्छन् 50 लाख। किन हामी कहाँ चाहिँ हामी चाहिँ अहिले पनि ए पर्यटन वर्ष भन्दै 5 लाख 6 लाख, त्यो पनि कसलाई गनेर भने हाम्रो भाइ भतिजाहरू जो अमेरिका जापानबाट आउँछ तिनलाई पनि गनेर बल्ल बल्ल मुस्किलले गनेर कनेर हामीले 10 लाख बनाउँछ। किन आउँदैन हामीका टुरिस्ट? आए पनि किन 12 दिनभन्दा बढी बस्दैनन्? 12 दिन बस्यो भने पनि जम्मा $700 खर्च गर्छन्। एउटा टुरिस्टले जम्मा $700 खर्च गरेर जान्छ नेपालमा आएर, खर्चै गर्दैन। किन होला? के कारणले गर्दा होला? हाम्रो हिजो मेरो बा आमा सोलुखुम्बुबाट आउनुभएको, बाले स्कुल पढ्नुभयो, आमाले त पढ्नै पाउनु भएन, ओखलढुङ्गा गएर पढ्नुभयो, त्यसपछि इन्जिनियरिङ पढ्न भनेर हिँडेर आएर काठमाडौँ घिउ बोकेर आएको सबै कथा सुनाउनुहुन्छ। अब अहिले त्यो पहाडमा चाहिँ त्यो हाम्रो गाउँतिर उतातिर पहाडतिर आँगनमा बाटो पुगेको छ, गाउँमा मान्छे छैन। पूर्वाधार नभएर होइन रहेछ, पूर्वाधार त पुग्यो, तर पूर्वाधार पुग्दै गर्दा पनि हाम्रो पहाड रित्तो भएको छ र पहाड रित्तिन्छ पनि। किनकि पहाडमा पहाड एउटा चरणमा संसारभरिको फेरि हो, पहाडका मानिसहरू सुगमता खोज्दै तल आउँछन्। एकदम विकसित भएको देशहरूमा भएका मध्यम स्तरका पहाडतिर हामी हेर्न गयौँ, चाहे स्विजरल्यान्ड हेरौँ चाहे युरोपको अरू आल्प्स गएर हेऱ्यौँ भने पनि के देख्छौँ भने त्यहाँ बस्ती पातलै हुन्छ। हामी कहाँ त मान्छे बसाइसराई गर्ने भए अब के गर्ने होला त? पहाडमा यत्रो बाटो बनाए, अस्ति अर्घाखाँची गएर आएँ म, छत्रदेव हुँदै सबै घुम्ने आउँदै गर्दा बाफ्रे बाप, बाटो कहाँ पुगेको छैन हौ। तर मान्छे त के छ भने अस्ति नै काभ्रेको एउटा कार्यक्रममा गएको, दिदी के गर्नु गएको भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई लट्ठी बाँड्न गएको कार्यक्रममा वडा अध्यक्ष पनि मैले सुकेदारबाट लिएर गएको, बुढाबुढी पनि यहीँबाट लिएर गएको, पत्रकार पनि यहीँबाट लिएर गएको, लट्ठी बाँडेर बेलुका सबैसँगै फर्केको। कार्यक्रम चाहिँ काभ्रेमा गरेको, किन बस्ने सबै मेरो क्षेत्रमा बस्ने, म पनि किन गएको भन्दा मेरो क्षेत्रको मतदाताहरू फेरि काभ्रेमा लट्ठी लिएर बाँडेर आएको। मान्छे त बसाइसराई गर्ने भए। अब छलफल गर्नु पऱ्यो नि त, त्यसो भए गर्ने के हो त? 23वटा जिल्लामा हाम्रो ग्रोथ घटेको घटै छ भनेको पपुलेसन, मान्छे छोडेको छोडेको छैन। हाम्रो पालिकाको हिसाबले हेरौँ त हाम्रो सयौँ पालिकाको नेगेटिभ ग्रोथ छ, अर्थात् मान्छे घटेको घटै छ। सो हाम्रो अबको विकासको स्ट्रेटेजी के हो? काठमाडौँमा मान्नुहोस् नमान्नुहोस्, काठमाडौँमा अब केही समयपछि यसको पपुलेसन 1 करोड पुग्छ, 1 करोड पुग्छ काठमाडौँ, ग्रेटर काठमाडौँको। अब 1 करोड पपुलेसन काठमाडौँको पुग्छ, अब बुटोलको त्यसै गरी बढ्छ भने यसभित्रको सन्तुलन खोज्ने तरिका के हो? छलफल कहिले गर्ने हो? 84 पछि सबैले त्यही भन्छ, 84 पछि गरौँ भन्छ। अनि गर्ने कसले? मेरो भनाइ नेपालको सबभन्दा ठुलो दल हुने काङ्ग्रेस, सङ्घमा मन्त्री प्रधानमन्त्री हामीले बनाएको त हो नि, फेर्न मन लाग्दैन त फेर्न सक्ने ताकत हामी राख्छौँ नि, अलि पछि त हामी नै हुने हो फेरि। सङ्घमा हामी, प्रदेशमा हामी, 330 पालिका हाम्रो नेतृत्वमा, 2665वटा वडा हाम्रो नेतृत्वमा, देशको सबभन्दा ठुलो पार्टी हामी। अनि हाम्रो कार्यक्रममा गयो भने हामी सबैजना बस्यो, सबैको गणगण बर्बाद भयो, सकियो, खत्तम भयो, सकियो, के गर्ने होला, सबै निराश जस्तो, झोक्राएको जस्तो, एनर्जी पनि नभएको जस्तो। हामी त जुरुक्क उठाउनु पर्ने हो नि त, अहिले जुरुक्क उचाल्नु पर्ने हो नि त। त्यो जुरुक्क जुरुक्क उचाल्ने गरिकन हामीले काम गर्नुपर्ने छ। थुप्रै नकारात्मक भाष्यहरू बनेको छ, यसलाई चिर्नु पनि परेछ। म काङ्ग्रेस साथीलाई आग्रह गर्छु, हेर्नुहोस्, एउटा भर्खरको नौजवान छ, उसले यसो आएर बस्यो भने एकादेशमा नेपालले धान बेच्थ्यो, अहिले त नेपालले धान इम्पोर्ट गरेर खान्छ। यहीँ भएको साथीले पनि भनिदिनुहुन्छ, नेपालले धान कतिखेर बेच्थ्यो थाहा छ? जतिखेर पहाडमा बाटो थिएन। कतिखेर बेच्थ्यो? जतिखेर पहाडका मानिसले हामीले दुई छाक भात खान पाउँदैन थिए। हेर्नु त तथ्याङ्क, नेपालले धान बेचेको बेलाभन्दा अहिले नेपालले कति बढी धान उत्पादन गर्छ, कति बढी, कति बढी, कति बढी गर्छ। तर नेपालको पपुलेसन बढेर यहाँ पुगेको छ, दुई छाक भात खाने हैसियत बनेको छ, मान्छे गरिबीबाट बाहिर निक्लेका छन्, कति बढी उत्पादन गर्छ। तर रियालिटी के छ? करिब 4 खरबको नेपालले एग्रिकल्चरको सामग्री भारतबाट खास गरिकन किनेर ल्याउँछ। कुखुराको मासु आत्मनिर्भर भएको छ, मकै 8 अरबको ल्याउँछ, भटमास 7 अरबको ल्याउँछ, 15 अरबको त दाना बनाउनलाई मकै र भटमास मात्र ल्याउँछ। के उपाय होला त्यो मकै र भटमास नगर्ने? अहिले यहाँ पशुपतिजी भर्खर बाहिर कुरा गर्दै हुनुहुन्थ्यो, के उपाय होला? मैले फापरको बिस्कुट बनाएको छु होला नि त। नेपालले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। कति? 17 करोड जोर। नेपालीहरूले 10 करोड जोर जुत्ता लगाउँछन्। 10 करोड जोर जुत्ता मध्येमा अहिले 6 करोड जोर जुत्ता नेपाली फ्याक्ट्रीले उत्पादन गर्छ। 2 करोड जोर जुत्ता चोरी भएर आउँछ। 1 करोड जति चान्चुन 1.5 करोड जति जोर चाहिँ भन्सारबाट आउँछ। नेपालले 50 लाख जोर जुत्ता बेच्छ, तर काङ्ग्रेसको मञ्चमा आयो भनेदेखि भने ए बाँसबारी बेचेर बर्बाद भयो, बाँसबारी बेचेर बर्बाद हुन्थ्यो भने सरकारले खोल्थ्यो होला नि त 5वटा उद्योग। कसैले खोल्यो? एमाले खोल्यो? माओवादीले जुत्ता उद्योग खोल्यो? किन खोलेन? सबैलाई थाहा छ। 48 सालमा बाँसबारी छाला जुत्ता हुँदै गर्दा सरकारले वर्षको 1 अरब रुपियाँ उद्योगको घाटा तिर्थ्यो। अहिले 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता राख्छ। अब म त के सोध्छु भने 50 लाख जोर जुत्ता नेपालीले बेच्छ भने यो 50 लाख जोर जुत्ता बेच्नेलाई 5 करोड जोर जुत्ता बेच्ने कसरी बनाउने होला? के उपाय होला? कसलाई मद्दत गर्ने होला? सानसानो उद्योगी छन्, ठुला छन्, केमा बिजुलीमा मद्दत गर्ने, केमा मद्दत गर्ने होला? यिनले 5 करोड जोर उत्पादन गरे भने त मेरो ढुकुटीमा पैसा बढ्छ, मेरो राजस्व बढ्छ, मेरो केटाकेटीले काम पाउँछन्, रोजगारी पाउँछन्। यो पो सोच्ने होला त हामीले, यसमा पो छलफल गर्ने होला त। त्यसैले अघि नै जुन सुरुमा कुरा उठ्यो किन यस्तो भयो भन्ने कुराको सन्दर्भमा चाहिँ यो पुरै नकारात्मकता जताततैबाट ल्याइएको छ। थुप्रै कुराहरू छन् गल्ती भएका, कमजोरी भएका, सुधार्नुपर्ने कुराहरू। यी कुराहरूको सन्दर्भमा हामीले अलिकति खुलेर काम गर्नुपर्नेछ। र मेरो अन्त्यमा पार्टीकै कुराहरूमा प्रश्न पनि छौँ, प्रश्न बनाउनु पनि पर्नेछ। यहाँ ढुन्डीराज बासँग पछि उहाँले भन्नुहोला, छेउमा बसेर कुराकानी गर्दै गर्दा विधिको शासनको सन्दर्भमा पार्टीको केही कुराहरू उहाँले छेउमा बस्दै गर्दा मलाई भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टीले डेमोक्रेसीको फन्डामेन्टल कुरामा कम्प्रोमाइज गर्यो भने यो काङ्ग्रेस काङ्ग्रेसै रहँदैन। हाम्रो त आत्मा हो त्यो। सरकारमा जाने, सरकारमा बस्ने, आउने फेर्ने कुरा भनेको यी सामान्य स्वाभाविक कुराहरू। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको विधिको शासन। विधिको शासनका थुप्रै कुराहरू छन्, त्यो मध्येको एउटा मुख्य कुरा भनेको कानुनले सबैसँग समान व्यवहार गर्नुपर्छ। कोही बलियो पनि हुँदैन, कोही निर्दोष पनि हुँदैन, कोही शक्तिशाली पनि हुँदैन, कोही अशक्तिशाली पनि हुँदैन, सरकारमा होला बाहिर होला, सबसँग बराबर व्यवहार गर्नुपर्छ। म काङ्ग्रेसको तर्फबाट भन्छु, नेपाली कङ्ग्रेस पार्टीको कुनै पनि सदस्यले कुनै पनि गलत काम गर्छ, जुन गलत काम कुनै पनि अर्को एउटा सर्वसाधारणले गर्दै गर्दा त्यो काम दण्डनीय हुन्छ भने काङ्ग्रेसको सदस्यले गरेको काम पनि बराबर दण्डनीय हुन्छ, हुनुपर्छ। म काङ्ग्रेसको महामन्त्री छु। मैले गरेको कामहरू तपाईँले राम्रो काम गरे प्रशंसा गरिदिनु होला, नराम्रो काम गरे आलोचना गरिदिनु होला, मलाई सिकाउनु होला, माया गर्नु होला, प्रेम गर्नु होला, म अपेक्षा गर्छु। तर मैले मेरो निजी जीवनमा कुनै गलत काम गरेँ वा मैले सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेँ, कुनै पनि गलत काम गरेँ भने कृपया तपाईँले मलाई नजोगाउनु होला। तपाईँले त्यो बेला मेरो भारी बोक्नु पर्दैन। काङ्ग्रेसको कुनै पदाधिकारी, काङ्ग्रेसको सांसद अहिले सहकारी प्रकरणदेखि कुनै पनि प्रकरणमा जसको नाम जोडिएको छ, म पार्टीको महामन्त्री भएर भन्दैछु, म प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीसँग माग राख्दैछु, भन्दैछु, एक एक मान्छेको अनुसन्धान गर्नुहोस्, एक एक मान्छेको छानबिन, गलत गरेको छ, तथ्य प्रमाण छ, सजाय दिनुपर्छ। पार्टी कहीँ आउँदैन, नेपाली कङ्ग्रेस पार्टी कहीँ पनि मुर्दाबाद भन्न पनि आउँदैन, गलत गरिस् भन्न पनि आउँदैन। हाम्रो मन्त्र, दोषी एउटा पनि नउम्कोस्, निर्दोष कोही पनि नछुटोस्, निर्दोष जो छ कोही पनि नपरोस्, निर्दोष कोही पनि नपरोस्, दोषी एउटा पनि नउम्कोस्, यो हाम्रो मन्त्र हो। यो विषयका साथ म फेरि पनि दोहोऱ्याउँछु, पार्टीको तर्फबाट पार्टीको साथीहरू पनि बेला बेलामा गनगन गनगन गन गरेको सुन्छु कहिलेकाहीँ। प्रश्न बोलाउन, के को गनगन, के को कुनामा गनगन गर्नु? गलत गरेको मान्छे, चाहे त्यो सहकारी ठग्ने होस्, चाहे त्यो सार्वजनिक जग्गा लुट्ने होस्, चाहे त्यो मान्छे बेच्ने होस्, जोसुकै होस्, गलत गरेको मान्छे, त्यो गल्ती गर्ने मान्छे एमाले भए पनि गलत हो, त्यसले घन्टी बजाए पनि गल्ती हो, डमरू बजाए पनि गल्ती हो, गल्ती गल्ती हो। त्यो काङ्ग्रेस जय नेपाल भन्साथ गरेका सबै पापहरू गलत कामहरू चाहिँ सत्य हुन्छ हुँदैन नि त। यो पार्टीको पोजिसन हो यो। यस्तै गरिकन नेपाली कङ्ग्रेस पार्टीको पोजिसन, हामी हाम्रो पोजिसनहरूमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, अहिले संसदमा एउटा विषय बिस्तारै प्रवेश गरेको छ, संसदमै बोलौँला, खालि यति मात्रै भन्छु। यो संसदबाट अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित हुने, अभिव्यक्तिको स्वतन्त्रतालाई साँघुरो बनाउने कुनै पनि विषय कानुन बनेर पारित हुन्छ? हुँदैन। पारित हुन्छ संसदबाट, जहाँ नेपाली कङ्ग्रेस पार्टी छ। मलाई विश्वास छ त्यहाँ नेकपा एमाले, माओवादी, रासोपा लगायतका सबै पार्टीहरू हामी विषयका सन्दर्भमा, म अरूलाई पनि दोष नहाल्छु, हामी सबै एकै ठाउँमा छौँ, रहन्छौँ। हामी भएको सरकार होस् कि हामी नभएको सरकार होस्, जोसुकै होस्, नेपाली कङ्ग्रेस पार्टीको पोजिसन सरकारमा हुँदै गर्दा होस् कि प्रतिपक्षमा हुँदै गर्छ, विधिको शासनको सन्दर्भमा हामी प्रष्ट छौँ। हामी अभिव्यक्तिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रता लगायतका यावत विषयहरूका सन्दर्भमा छौँ, हामी प्रष्ट छौँ। यसमा कुनै कम्प्रोमाइज हुँदैन। पार्टी यो कुरामा प्रष्ट पनि छ, सचेत पनि छ र आफूले गर्ने कामहरू पनि गर्छ। यो कुराहरू पार्टीको साथीहरूले पनि विश्वासको साथमा, कन्फिडेन्सका साथमा छलफलमा, बहसमा जानु पर्यो। तपाईँहरूले भन्नु पर्यो। मैले त आजभोलि साथीहरूलाई भनेको छु, केही कुराहरू भन्यो भने यसो फोन गरेर कहिलेकाहीँ के भन्नुहुन्छ भने, दाइ तपाईँलाई त यस्तो गाली गरेछ नि भनेर सुनाउनुहुन्छ। अनि म भन्छु, अरे यार मैले गल्ती गरेको भए थप एक गाली त्यहाँ पनि दिएर आऊ, मैले गल्ती नगरेको भए गाली गरेको ठाउँमा त्यहाँ पनि एउटा तिम्रो पनि एउटा कुरा भनेर आऊ, मलाई फोन गरेर किन सुनाउँछौ, मलाई किन पठाउँछौ बेलुका वाट्सएपमा, दाइ तपाईँले त भेट्नु भएछ नि भन्छ। छोडिदे मलाई, जब मलाई चिन्ता छैन, मेरो कर्म गर्ने हो, मैले निष्काम कर्म गर्ने हो, मैले आफूले म काङ्ग्रेस भएर मैले जे कुरा जानेको मैले त्यो कुरा गर्ने हो, त्यो कुरा गर्न जाने गर्दा कसले के भनेको छ मलाई छैन भने तिमी किन आत्तिन्छौ? गलत गरेको छ गलतलाई गलत भन, सही गरेको छ सहीलाई डिफेन्ड गर। म पार्टीका तमाम साथीहरूलाई पनि त्यो कुरामा आग्रह गर्न चाहन्छु, यस्तो धेरै मुर्जाएर हुँदैन। र मेरो अन्तिम कुरा हेर्नुहोस्, पार्टी हो, गल्ती कमजोरीहरू छन्, एकदमै छ, मेरो छ, हाम्रो पार्टी सभापतिको छ, नेताहरूको छ, हामी थुप्रै छ। पार्टीमा आत्मसमीक्षा, आत्ममूल्याङ्कन निरन्तर गरिराख्नुपर्छ। अहिले पनि छ, पार्टी सञ्चालनमा छ, सरकार सञ्चालनमा छ, मेरा मन्त्रीहरूका बारेमा थुप्रै टिप्पणीहरू छन्, कामहरूका बारेमा छन्, म उनले पर्सनल भनिरहेको छु, सामूहिक रूपमा भनिरहेको, दलको बैठकमा अस्ति हामीले भन्यौँ काङ्ग्रेसले आत्मसमीक्षा गरिराख्नुपर्छ, आत्ममूल्याङ्कन गरिराख्नुपर्छ, गल्ती सच्याउँदै जानुपर्छ। तर आत्मसमीक्षा र आत्मनिन्दामा धेरै ठुलो फरक छ। काङ्ग्रेसको मञ्चमा उभिएर हजुरबा पनि खराब, बा पनि खराब, म पनि खराब, दिदी पनि खराब, बहिनी पनि खराब, घर पनि खराब, सबै खराब, हे भगवान् काङ्ग्रेस खराब भनेर भन्ने, अनि अलि पछि गएपछि मान्छे चाहिँ काङ्ग्रेस बनिदिनु पर्छ, को भन्छ? अझ मैले त आजभोलि के भन्छु भने यो नौजवान ल्याउनु पऱ्यो, नौजवान ल्याउनु पऱ्यो भन्छ। म त नौजवान पनि भन्दिनँ। सबैभन्दा बढी समस्या कहाँ देखेको, अन्यथा नलिनु होला, यहाँ थुप्रै मेरो अग्रजहरू यहाँ हुनुहुन्छ। सबैभन्दा बढी समस्या कहाँ देखेको छ? यो मध्यम उमेरमा देखिएको छ। म 8 कक्षा 9 कक्षामा थिएँ। म 9 कक्षामा हुँदै गर्दा म केही पनि बुझेर होइन, फेरि फुर्ती के पनि केही बुझेर होइन। मेरो बा पेसाले इन्जिनियर हुनुहुन्थ्यो, सरकारी कर्मचारी। सोलुखुम्बु पहाडबाट थुप्रै हजुरबाहरू आउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो। मेरा बा पनि, मेरो हजुरबा पनि नेपाली सेनामा क्याप्टन यज्ञबहादुर थापा मारिँदै गर्दाखेरि सजाय अपराध लाग्यो भनेर थुनिनु भएको। मामा घरको हजुरबा सबै कथा सुनाउँथ्यो। हामीलाई के लाग्थ्यो भने ओहो काङ्ग्रेस भनेको त भन्ने लाग्थ्यो। काङ्ग्रेसमा पछि काङ्ग्रेस भएकोले नेवीसँग हुन गयो, नेवीसँग मान्छे धेरै भएकोले हामीलाई बाल काङ्ग्रेस बनाए। र म वडा नम्बर 30 को बाल काङ्ग्रेसको अध्यक्ष हुँ पहिला, त्यसपछि म नेवीसँगको सचिव बन्यो। कसले बनाएको? सबै बाहरले बनाएको। अब अहिले दिनभर यसो बस्यो, यसो युट्युब हेऱ्यो, अनि यसो एकछिन यसो हेरेपछि अनि त्यसपछि अब पार्टीलाई गाली गर्न थाल्यो, नेतालाई गाली गर्न थाल्यो, सबै गाली गर्यो। छेउमा बसेको नातिले सुनिरहेको हुन्छ। 40 वर्ष काम गरेको मेरो बालाई त पार्टीसँग यति धेरै रिस छ भनेपछि त्यो नाति आउँछ? मेरो घरमा मेरो बाले काङ्ग्रेसका बारेमा त्यति टिप्पणी गरेको भए म मरिगए नि हुन्न थिएँ, कहाँ जान्थेँ कहाँ जान्थेँ थाहा छैन। मेरो बाले यति राम्रो कुरा भन्नुभयो, त्यो बेला पनि गल्ती थियो, कमजोरी थियो, नेताहरू झगडा गरेका थिए, सबै थुप्रै बिग्रेको थियो, तर हुँदै गर्दा पनि त केही न केही कुराहरू भनिदिए गरे, हामी भयौँ नि त। त्यसैले नयाँ पुस्ताको साथीहरू आकर्षित गर्ने भनेको पनि पार्टीमा यत्रो जीवन दिनुभएको छ, यत्रो लगाव तपाईँहरूको छ, यत्रो माया गर्नुभएको छ। एकदमै थोरै मान्छेले मात्र मौका पाउँछ नि त, वडामा जान्छ, महाधिवेशन हुन्छ, बहुसङ्ख्यक साथीहरू हुनुहुन्छ, यत्रो साथीहरूले बनाएको पार्टी हो। हेर्नुहोस्, तपाईँहरूको सबभन्दा पछिल्लो पुस्ताको मान्छे हो हामी, मभन्दा पछि नयाँ पुस्ताको साथीहरू आइरहेका छन्। यति यति भरोसा राख्नु होला, हामी तपाईँहरूको सेर निहुराउने काम गर्दैनौँ। तपाईँहरूले यिनीहरू हामी यो पार्टीलाई अप्ठ्यारो पनि परेन, बरु हेर्नुहोस् 2 कदम पछाडि हट्छौँ। म धेरै साथीहरूले पार्टीको अधिवेशनको बारेमा कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्, अर्को अधिवेशनमा के हुन्छ के पनि नबन्नु पऱ्यो भने तयार। यो वर्ष महामन्त्री भएँ, अर्को अधिवेशनमा पछाडिपट्टि गएर बसेर ताली बजाएर एक कार्यकाल चाहिँ थपडी मात्र बजाएर बस्नुपर्छ पनि तयार। पार्टी डुब्न पनि दिन्नौँ, पार्टी बिग्रन पनि दिन्नौँ, पार्टी पनि सम्हाल्छौँ, देश पनि सम्हाल्छौँ। यति तपाईँहरूले बनाइदिनु भएको छ। भरोसा पनि त गर्नु पऱ्यो, तपाईँहरूले हामीलाई भरोसा गर्नु पऱ्यो, हामीले तपाईँहरूलाई गर्नु पऱ्यो। परिवार हो नि त हाम्रो, यो परिवारको रूपमा यो ताकत राख्नु पऱ्यो। र यसमा चाहिँ मेरो अन्तिम कुरा चाहिँ अघि यहाँ पुष्पा दिदीले भन्नुभयो, सायद पछि बोल्ने नेताहरूले पनि भन्नुहुन्छ, मेरो सभापतिले अरू थप यसमा पछि प्रश्न पार्नु होला, अरू नेताहरू साथीहरूले। अर्घाखाँचीभित्र चाहिँ एकदम ठुलो पार्टीभित्र एकता चाहियो, एकदम ठुलो एकता चाहियो। कुनै कुनै नेताको नाममा, मेरो आग्रह है, कोही कसैलाई मैले भने होइन, कुनै नेताको नाममा विभाजित न। मेरो क्षेत्र नम्बर 4, यो यहाँ साथीहरू यहाँ हुनुहुन्छ थाहा छ, कोही यो बलियो क्षेत्र होइन, यो किसुनजी हार्नुभएको, दमनदा ढुङ्गाना हार्नुभएको, त्यहाँभित्र के छ त्यो क्षेत्र नम्बर 4 मा चुनावको बेलामा अरू बेलामा पार्टीका साथीहरूको बिचमा यस्तो एकता हुन्छ, यति धेरै एकताबद्ध भएर साथीहरू लाग्नुहुन्छ। त्यसकै परिणाम प्रत्येकपटक हामी चुनाव जित्दै आएका छौँ, हामी हारेकै छैनौँ। यहाँ पछिल्लो समय यहाँ सुप्रभा दिदीबाट सुरु भएको 64वटा लगातार जितेका छौँ। त्यो पार्टीको साथीहरूको एकता हो। अर्घाखाँचीमा मौका आएको छ, अहिलेदेखि मेहनत गर्दै गयो, एकता बनाउँदै गयो, गर्दै गयो भने 84को चुनावमा दुइटै प्रदेश सङ्घ त्यहाँका पालिकाहरूमा चार तारे झन्डा गाड्ने हाम्रो अवसर आउँछ। तर त्यसको सुरुवात ताली त बजाउनु भयो, एकछिनपछि यहाँबाट गर्नुपर्छ। अहिले एकछिनपछि यहाँ हुने तपाईँहरूको यहाँ नानुजी हुनुहुन्छ, एकछिनपछि यहाँभित्र यहाँबाट गर्नुभयो। आज सुरुवात भयो। धेरै झगडा नगरिकन कुराकानीहरू मिलाउँदै मिलाउँदै जाउँ। यति कुरा राख्छु, मैले अलिक बढी समय लिएँ।